हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो कि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ।
मेरो करियर चाहिँ कहाँ जाला के जाला भन्दा पनि फिल्म चाहिँ राम्रो होस् भन्ने मा छु अहिले चाहिँ म। जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ।
हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो कि जस्तै हाम्रो गरिमा तामाङ हुनुहुन्छ, अनि उहाँले पनि म त्यो बेला हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यूको लागि गएको थिएँ, ल आएको छ गरिमा एकचोटि भेट्नु न भनेर डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। तर फेरि यस्तो मिल्दै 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 आयो कि पछि घुमेर फिरेर फिल्म मैतिर आयो र अहिले म यसरी फिल्मकै बारेमा यत्रो धेरै क्यामेराको अगाडि भन्दैछु।
र कस्तो फिल गर्दै हुनुहुन्छ तपाईँको साइड साइडमा दुईजना एकदम भेटरान एक्टर, अनिखेर यतापट्टि एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ, ग्रेटफुल फिल गरिरहेको छु। अब लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ। त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी दियो। त्यसको लागि सबै टिम, अब एकजनाले मात्रै भनेर पनि हुँदैन, तर सबैजना टिम मलाई विश्वास गर्नुहुने, हाम्रो जन्ते बाख्राको होल टिम, हाम्रो प्रड्युसर साहब जसले म माथि लगानी गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र अब यता आसिफ शाहज्यू चाहिँ तपाईँको आइडेन्टिटी नै यति धेरै छ कि तपाईँलाई के भनेर रेकग्नाइज गर्ने भन्ने, जन्ते बाख्रोले तपाईँलाई एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ होला?
एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ भन्नको लागि त म ठ्याक्कै भन्न सक्दिनँ, तर जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ। निर्माताहरूले एकदम, निर्माताज्यू हुनुहुन्छ सन्तोषजी, उहाँले एकदम कुनै कसर छोड्नु भएको छैन राम्रो चलचित्र बनाउनको लागि। त्यसै गरी सीमा सुनवारले पनि मेहनत गर्नुभएको छ। हामी सबैले मेहनत गरेका छौँ, एउटा राम्रो चलचित्र चाहिँ बनेको छ जस्तो लाग्छ। चलचित्र राम्रो भइसकेपछि, चलचित्रको चारै चौतर्फी तारिफ भइसकेपछि त त्यसमा आबद्ध भएका कलाकारहरूले पनि उत्तिकै आफ्नो आफ्नो भाग पाइहाल्ला। त्यही हो, मलाई चाहिँ अब मेरो करियर चाहिँ कहाँ जाला के जाला भन्दा पनि फिल्म चाहिँ राम्रो होस् भन्ने मा छु अहिले चाहिँ म।
सौगात दाइ, तपाईँले कमलको भूमिका निभाउनु भएको छ होइन, अघि भन्नुभयो नि प्रदीप दाइले यो क्यारेक्टर मै गर्छु भन्नुभयो होइन, आफूलाई धेरै रिलेट हुने भएर हो?
हजुर। अब रिलेट हुने भन्दा पनि मन पऱ्यो भनौँ न। अब यसो हेर्दाखेरि दुइटा छान्दाखेरि चाहिँ मलाई चाहिँ नि अलि त्यस्तो खालको क्यारेक्टर नगरेको हुनाले पनि होइन, मलाई चाहिँ नि त्यो अलिकति दर्शकहरूलाई पनि मैले गरिराखेको भन्दा अलिकति फरक हुन्छ होला यो क्यारेक्टर, अनि त्यो पनि र मलाई पनि अलिकति चेन्ज हुन्छ आफूलाई पनि भनेर हो।
र सौगात दाईको लागि ताली बजाउँ है, उहाँले भर्खरै जापानमा बेस्ट एक्टरको अवार्ड पाउनु भएको छ,
या
Thank you so much, धन्यवाद।
कङ्ग्रेचुलेसन्स। र तपाईँले त्यहाँनिर दिनुभएको स्पिच चाहिँ कति धेरैजनाले एकदम इन्ट्रेस्टिङ मानेर हेरिरहनु भएको छ, त्यो स्पिच कसरी तपाईँले तयार गर्नुभएको छ त्यसको?
गरिमाजीले
म पनि पढ्छु त्यसमा, मैले भनेको थिएँ कति राम्रो बोल्नुभएको हजुर भनेर।
त्यो कसरी प्रिपेयर, किनभने त नर्मली तपाईँहरू अवार्डमा त्यसरी बोलेको पनि थाहा छैन होइन,
हजुर,
कम
अनि तपाईँ कम
त्यहाँ
बोल्ने मान्छे पनि हो,
बोल्ने मान्छे
कस्तो थियो भने त्यहाँ अब यसो हेर्दाखेरि भनौँ न नेपालीहरू मात्रै भइदिएको भए अलिकति हुन्थ्यो होला, तर त्यहाँ फिलिपिन्सको एक्टरहरू होइन अनि जापानको एक्टरहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले पनि सबैलाई थाहा होस् भन्ने कुरा बुझियोस् भन्ने हिसाबमा मैले त्यसरी बोलेको थिएँ। हजुर
तपाईँले दौरा सुरुवाल ढाका टोपी पनि लाउनु भएको थियो त्यहाँ होइन?
हजुर हजुर हजुर
तपाईँ खासै त्यस्तो प्रपर ड्रेसअप गर्न अलिकति मन नरुचाउने मान्छे, त्यहाँ चाहिँ कसरी त्यो गर्नुभयो तपाईँले,
हजुर हजुर एकदम।
कसले रिकमेन्ड गर्यो कि?
त्यो चाहिँ नि त्यो होइन, म आफैले नै हो।
कसरी कन्भिन्स हुनुभयो भनौँ?
मैले अनुपलाई पनि भनेको थिएँ तिमी के गर्दैछौ, म यस्तो गर्दैछु, ल म चाहिँ यो लाउँछु भनेर मैले आफैले उसलाई भनेको थिएँ। त्यो त्यत्तिकै हो, नेपाल भनौँ न, नेपालबाट गइराखेको हुनाले चाहिँ जस्ट तपाईँ सोध्ने मान्छे यतातिर बस्दिनु न बरु, किनभने हाम्रो सामान्यतया जहिले पनि यतातिर हुन्छ, जसले सोध्यो त्यहीसँग कुरा हुन्छ नि त होइन। अनि के थियो कुरा, कहाँ पुगेको थियो फेरि?
दौरा सुरुवाल ढाका टोपीको कुरा छ।
नेपालबाट अब पक्कै म गएको हुनाले मलाई त्यो चाहिँ नि लगाउँ जस्तो लाग्यो, त्यो भएको हुनाले।
अर्को हाम्रो छेउको हाम्रो यसको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो र तपाईँ डान्स गर्नुभएको त्यो अहिले भिडियो पनि अलिकति ट्रेन्डिङ भइरहेको छ होइन, र यसले चाहिँ तपाईँ आफै पनि मुभीप्रति कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
अब सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मीहरूलाई अब नमस्कार, धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि नै मैले यो फिल्म क्षेत्रमा काम गरिरहेको छु र यसभन्दा अघिका फिल्महरूमा विभिन्न खालका चरित्रहरू निर्वाह गर्ने क्रममा प्रायःजसो मेरो भागमा टोले डन खालका क्यारेक्टरहरू धेरै पर्थे। थुप्रै फिल्ममा टोले डन खालको क्यारेक्टर गर्दै जाँदा जन्ते बाख्रोको कुरा आउँदा चाहिँ अलिकति त्योभन्दा मैले गरिरहेको भन्दा थोरै फरक खालको पात्रको कुरा आएको हुनाले मैले अनि त्यसमाथि अघि हाम्रो गरिमाजीले नि भने झै अब मुख्य पात्रमा सौगात दाई जुन चाहिँ मेरो पहिल्यैदेखिको आइडल पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने बित्तिकै अरू केही नसोचिकन जन्ते बाख्रोलाई चाहिँ स्वीकारेको हो। र पक्कै पनि हामीले फिल्ममा काम गर्दाखेरि टिम राम्रो भएको हुनाले आफ्नो पात्र गर्न त मजा आयो नै, साथै ओभरअल टिमको सबैको काम हेर्दा पनि मजा आएको थियो सुटिङको बेलामा हामी बसिरहँदा। त्यो भएर सबै टिमको इनर्जीले गर्दाखेरि आफ्नो पात्रमा पनि काम गर्न मजा आयो र नाच्न त पक्कै पनि मजा आइ नै हाल्छ। र अहिले हाम्रो गीत मुकु मुकु म्या पनि राम्रैसित अगाडि बढिरहेको छ र त्यो गीतले गर्दाखेरि अब मेरो पात्रलाई पनि अलिकति अगाडि आउनमा मद्दत गर्न सक्ने सम्भावना मैले देखेको छु।
र सौगात दाइले भन्नुभएको जस्तो अब चाहिँ फ्रन्टको मान्छेहरूले क्वेसन गर्नु पऱ्यो है तपाईँहरूले।
मुकु मुकु म्याकै कुरा आइरहँदाखेरि चाहिँ सौगात दाईको डान्सलाई लिएर अडियन्सहरूले एकदमै धेरै मतलब कति राम्रो डान्स गर्नुभएको भन्ने खालको कमेन्टहरू आइरहेको छ होइन। तपाईँको डान्सलाई एकदमै रुचाइरहेको छ अडियन्सहरूले। भर्सटाइल एक्टर सौगात मल्ल, त्यो त पहिल्यैदेखि आउँथ्यो, डान्स चाहिँ किन लुकिरहेको थियो सौगात मल्लको भन्ने खालको कमेन्टहरू धेरै आइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब के भन्छ, प्र्याक्टिस गर्ने समय एक दिन मैले पाएको थिएँ र हाम्रो डान्स डिरेक्टर उहाँको पनि मेहनत छ होइन, उहाँले जे जे गराउनु भयो त्यही अनुसारले नै गरेको। एक दिन मैले 1-1.5 घन्टा गर्ने रिहर्सल गर्ने अवसर पाएँ। त्यसको लागि अब सबैलाई thank you भन्छु जसले चाहिँ मलाई त्यो व्यवस्था मिलाइदिनु भयो 1-1.5 घन्टाको लागि। त्यतिले चाहिँ राम्रो भयो होला भन्ने हजुर
त्यो जन्ते बाख्रोकै कुरा आइरहँदाखेरि चाहिँ अब इन्डस्ट्रीको कसको चाहिँ जन्ते बाख्रोको भोज खान मन छ त यहाँहरूलाई?
भन।
जस जसले बोलाउनुहुन्छ सबैको खाइदिने हो।
हुन्छ नि, उहाँको बेमा गएर चाहिँ जन्ते बाख्रोको भोज यसरी खान मन छ भन्ने खालको होला नि त।
अब
माइन्डमा फ्याट्ट कोही आइहाल्नु भयो कि?
अहिले हजुरको प्रश्न अनुसार त तत्काल सौगात दाईकै खाउँ खाउँ झै भइसक्यो होइन, अब बाँकी चाहिँ दाईले नै भन्नुहुन्छ।
त्यही अब जेठ कति गते? 23 गते।
23 गते।
जेठ 23मा त जन्ते बाख्रो छँदैछ, हजुरले आफैले चाहिँ जन्ते बाख्रोको भोज कहिले खुवाउनुहुन्छ त? उहाँको त झन् अब तपाईँको जन्ते बाख्रोको भोज खाने सपना नै रहेछ, कहिले खुवाउनुहुन्छ?
हजुर, अब यो जेठ 23 को सबभन्दा पहिला सकियोस्, अनि त्यसपछि बल्ल अर्को पालै पालो, पालै पालो वान बाई वान भन्छन्।
त्यसपछि सोध्छु तपाईँलाई चाहिँ कसको जन्ते बाख्रोको भोज खान मन छ इन्डस्ट्रीको कोही व्यक्तिको?
मलाई त्यस्तो कोही छैन, त्यस्तो कोही दिमागमा छैन कि यसको खाना पाए हुन्थ्यो भन्ने जस्तो।
हजुर, जसले बोलायो त्यसकै हो।
हजुर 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 हजुर।
गरिमाजी, हजुरको अब कसै इन्डस्ट्रीको कोही व्यक्ति?